अब तँ र तेरो पेटमा भएको बच्चालाई जिउँदो छोड्दिन। बलियो गरी समाउनु आमा।
आमा छोड्दिन।
क्या पापीको सन्तान, अब त हुँदा हुँदा आमा छोरी नै लागि पर्यो होइन?
त्यसलाई कसले छुटाएर ल्यायो त?
मैले छुटाएर ल्याएको, मैले।
कमला यो गाउँबाट निस्केपछि फेरि चियापानको व्यवस्था गरौँला।
ल हुन्छ हुन्छ, त ढुक्क भएर गए हुन्छ।
तैँले अरूको पेट बोकेकी भएर रामले योसँग बिहे गर्न खोज्दैछ।
हो, राम त्यो केटीको भइसक्यो। यो नैतिक पतन भएकी आइमाईलाई सबैजनाले जुत्ता र चप्पलले हान।
सुरु गरौँ गाउँले हो।
महारानीले घर छोडिसक्नुभयो। समाज सबै आएर महारानीको खातिरदारी गरी घरबाट निकाल्दे।
भाउजू, तपाईँले यस्तो के गर्नुभएको? उठ्नुहोस् न भाउजू, हामी तपाईँको साथमा हुँदा हुँदै तपाईँले किन यस्तो कदम उठाउनु भएको? भाउजू, उठ्नुहोस् न।
कमला, कमला, आँखा खोल न कमला, हेर त हामी आएका छौँ। कमला, कमला हेर त हामी आएका छौँ। तिम्रो राम तिम्रो साथमा हुँदा तिमीले किन यस्तो गलत कदम उठायो? आँखा खोल न कमला, आँखा खोल न कमला, आँखा खोल न।
तपाईँ र तपाईँको पेटमा भएको बच्चा बाँच्नुपर्छ भाउजू, उठ्नुहोस् न। दाइ, भाउजू बोल्नु नै हुन्न, उठाउनु न भाउजूलाई।
बोल्छ, किन नबोल्नु? कमलालाई केही पनि भएको छैन। कमला र कमलाको पेटमा भएको बच्चालाई म जसरी भए पनि बचाउँछु। कमला एकपटक राम भनेर भन न, बोल न कमला, तिमीलाई केही हुन सक्दैन। कमला, कमला बोल न कमला। मैले भाउजूलाई बोला न, तैँले बोलाएपछि बोल्छ कि? बोला न।
भाउजू, ए भाउजू उठ्नुहोस् न, तपाईँलाई केही हुन सक्दैन। थाहा छ तपाईँलाई र तपाईँको पेटमा भएको बच्चालाई दाइले कति धेरै माया गर्नुहुन्छ। भाउजू, दाइको यो मायालाई तपाईँले टुट्न दिनुहुन्न भाउजू। उठ्नुहोस् न भाउजू, उठ्नुहोस् न। दाइ, भाउजूलाई उठाउनु न।
कसरी उठाउनु बहिनी, कसरी? कमला जिउँदी भए पो उठाउनु, कमला मरिसकी। अब कमला हामी माझमा छैन। कमला पानीभित्रै मरिसकेकी थिए। पापीहरूले कमलालाई मारी छाडे। कमला मरेकी छैन बहिनी, जिउँदै हुनुपर्छ। कमला अहिले निदाकी छे, हुन्थे सुत्न दे, चुप लाग, हल्ला नगर।
भाउजू यो के भयो? उठ्नुहोस् न, बिन्ती छ भाउजू, उठ्नुहोस् न। तपाईँ बिना रामदाई पागल हुनुहुन्छ भाउजू, उठ्नुहोस् न।
चुप। कमला सुतेकी हो, मरेकी छैन। कमला हामीसँगै घर जान्छे। निदाएको मान्छेलाई चलाउनु हुँदैन। चुप लाग। कमला, ए कमला, ए कमला, आँखा खोल न, एकपटक आँखा खोल न। कमला, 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 खोल न। कमला, कमला। हे भगवान, तिमीले यो के गर्यौ? किन म माथि यति ठुलो वज्रपात पार्यौ? तिमी किन मेरो खुसी देख्न सक्दैनौ? बरु मलाई पनि लैजाऊ। कमला, तिम्रो हात छोएर कसम खान्छु, तिमीलाई मर्न बाध्य बनाउनेलाई मारेर मात्र म तिम्रो लास उठाउँछु। तिमी र तिम्रो पेटमा भएको बच्चाको कसम, म अब कसैलाई छोड्दिनँ। सुशीला, तँ भाउजूलाई यहाँ रुँगेर बस, म सबलाई मारेर आउँछु, अनि मात्र कमलाको अन्तिम काजक्रिया गर्छु।
जानुस् दाइ, जानुस्, ती पापीहरू कसैलाई नछोड्नुस्। जसरी सिङ्गो समाज मिलेर भाउजूलाई मर्न बाध्य बनाए, त्यसै गरी सबैलाई मारेर आउनुस्। तपाईँ नआउन्जेल म भाउजूको लास यही कुरेर बस्छु। दाइ, भाउजूको लास तपाईँ आउने बाटो कुरिरहेको हुन्छ, नबिर्सिनु होला। दाइ, राम दाइ, भाउजू जिउँदै हुनुहुन्छ। हो दाइ, भाउजू जिउँदै हुनुहुन्छ।
तिमी चिन्ता नगर कमला, तिमीलाई केही हुँदैन। तिमी चिन्ता नगर, तिमीलाई हामी जसरी भए पनि बचाउँछौँ। धैर्य गर कमला, केही हुँदैन। अब हामी यहाँबाट पिउँदै जान्छौँ त चारैजना जीवित जान्छौँ। मात्र मात्र 30 मिनट आँखा खोल्ने कोसिस गर कमला। एम्बुलेन्स!
त्यो समोसा जेरी स्वारी यस्तो मिठो होइन है?
कति मिठो मिठो नि, आज त टन्न
मलाई त अझै जेरी थप्न मन लागेको थियो, सकिनँ पेटै।
एकै दिन त्यत्रो धेरै खान्छन् त।
आमा किन झोक्राएर बस्नुभएको? यस्तो बेला त हामी खुसी हुनुपर्ने होइन र?
हो नि,
हाम्रो समाजमा इज्जत बचेको छ। यो बेला त हामीले हामीलाई साथ दिने सबै समाजलाई बोलाएर भोज खुवाउनु पर्ने। आमा पनि ल ल, तपाईँलाई मैले एउटा राम्रो साडी ल्याइदिएको छु। ल लिनु आमा, मैले तपाईँलाई साडी किनेर ल्याइदिएको छु, अब खुसी भएर लाउनु। यतिखेर त त्यो कमला पनि मरिसक्यो होली।
बस, त्यसको नामै नलि मेरो अगाडि। त्यो बाँचेको भन्दा नि मरेकै ठिक छ, झन्नै घरको इज्जत नफाले कि ल।
हो नि भाउजू, सुरुती जेलबाट नआएकी भए यो घरको इज्जत माटोमै मिल्थ्यो। धन्न सुरुती समयमा आएर इज्जत बचाउन सफल भई।
हो नि, मेरी भनेकै छोरी हुने रहेछ। छोरी र बुहारीमा धेरै अन्तर हुँदो रहेछ।
ल आमा, अब आजबाट यो घरको इज्जत पनि बचेको छ। अब पण्डितलाई बोलाएर एकपटक पुरै घर चोख्याउनु पर्छ। धन्न कमला यो समाजबाट निस्केर गई, आनन्द भएको छ।
कमला मात्रै गएको भए हुन्थ्यो। 2 दिन भयो राम कमला खोज्न गएको, ऊ पनि हरायो। सँगै गएकी सुशीला पनि फर्केकी छैन।
तिनैजनाले सामूहिक आत्महत्या गरेकै क्या हो? कमला भेटिए पनि नभेटिए पनि अब त आइपुग्नु पर्ने हो। आ भाउजू चिन्ता नगर्नुहोस्, तिनैजना मरेका रहेछन् भने तपाईँलाई झनै सजिलो हुन्छ। एकैचोटि तिनैजनालाई पिण्ड दान गर्न हुन्छ।
तिमी धेरै नबोल, बुहारी जस्ती भए पनि छोरो त आफ्नो रगत हो नि, माया त लागिहाल्छ नि। त्यसमाथि मेरो एक्लो छोरो। मैले बुहारीको कारणले पो गाली गरे त, छोरालाई केही भयो भने त बर्बाद हुन्छ।
केही बर्बाद हुँदैन कि आमा, त्यो मरेको रहेछ भने पनि म पालिहाल्छु नि, किन चिन्ता लिनुहुन्छ? तपाईँलाई सुक्खमा राखेर पाल्छु।
त्यसो भनेर हुन्छ? जे भए पनि म त्यसकी आमा हुँ। 2 दिन भयो घरमा नआएको, ती दुईजना कहाँ गयो होला नि? तिमीहरू बस्दै गर, म गाउँलेलाई बुझ्न पठाउँछु।
हे आमा पनि खोज्न जानु पर्दैन कि आमा, तपाईँको लागि म छँदैछु नि। यदि जिउँदै रहेछन् भने फर्केर आउलान्, मर्या रहेछन् भने लास भेटेला। आमा, हाम्री आमा पनि के भएको? जाउँ काकी, भित्रै बसेर चिया खाउँ जाउँ।
बहिनी, हामीले ठुलै गल्ती गरियो कि क्या हो? जे भए पनि कमलालाई हामीले त्यसरी जुत्ताको माला र कालो मोसो दलेर जबरजस्ती खेदाउनु हुन्न थियो।
किन नहुनु दाइ, गल्ती गरेपछि सजाय त भोग्नु परिगयो नि।
त्यही पनि यो सब हामी दाजुबहिनीले मात्र गरेका हौँ र सबै समाज मिलेर गरेको त हो नि।
त्यही पनि हामीले एकपल्ट राम र कमलाको कुरा सुन्नु पर्थ्यो। राम भाइ धेरैपल्ट यो कुरा लिएर आए, मैले वास्तै गरिनँ। समाजले गरेको निर्णयले गाउँमा ठुलो दुर्घटना घट्ने हो कि भन्ने डर लाग्न थालेको छ। कतै कमलाले गलत कदम उठाएकी रहेछ भने त राम भाइले कसैलाई बाँकी राख्दैनन्।
आ दाइ, केही पनि हुँदैन। कमला भाउजूले गलत कदम उठाउन सक्दिनन्। त्यही पनि रामदाई र सुशीला खोज्न गएका थिए क्यारे, भेटेर ल्याइसके होलान् नि। अब डराएर केही हुन्न दाइ।
तेरो कुरा पनि ठिकै हो, तर हामी दाजु बहिनीले गल्ती गर्यौँ जस्तो लाग्यो। त्यति राम्रो सम्बन्ध भएको मान्छेलाई हामीले एक्ल्याउन हुन्न थियो, बरु नबोली बस्नुपर्ने रहेछ।
किन नबोल्नु नि दाइ? सम्बन्ध राम्रो थियो भनेर गल्ती गर्नेलाई साथ दिनु त भएन नि। कमला भाउजूले गल्ती गरे कि नै हुन् क्यार, त्यसै कहाँ छोड्नु? अझ कविता र मैले त 10-10 हजार लिएर सुशीलालाई कुटेका।
के भन्छ यो? तँलाई के को कमी थियो र पैसा लिइलिई मान्छे कुट्नु पर्यो हँ? कसले दियो पैसा तँलाई?
चमेली काकीले दिनुभएको। सुशीला गाउँ छोडेर गएपछि 10-10 हजार फेरि थपिदिन्छु भन्नुभएको छ।
तँ पनि समाजमा गुन्निनी बनेर निस्किने भइस्। खुर्क त्यो पैसा लगेर फिर्ता गर्दै। अब पनि पैसा बिकेको थाहा पाएँ भने राम्रो हुन्न फेरि। काकी कता पुगेर आउनुभयो? बस्नुहोस् न। अनि कमला कता गएकी रहेछ, केही पत्ता लाग्यो त?
छैन छैन, कमलालाई खोज्न गएको राम र सुशीला पनि फर्केका छैनन्। त्यही भएर तँलाई सल्लाह गर्नु भनेर आएको म।
राम भाइ अहिले घरमा छैनन् र?
कहाँ हुनु? त्यही दिन कमला खोज्न जाने भनेर राम रिसले सुशीलालाई पनि लिएर गएको थियो, तिनैजना फर्केका छैनन् बाबु। लौ न, अब के गर्ने होला, कहाँ खोज्न जाने होला?
भनेपछि तिनैजना घरमा छैनन्? कतै तिनैजनाले गलत कदम उठाए क्या काकी?
मलाई पनि त्यही कुराको डर लागेर तिमीहरूसित सल्लाह गरौँ कि भनेर आएँ कि। रमेश, लौ न, गाउँका दुई चारजनालाई भनेर यसो बुझ्न पठाइदिएन, त्यति काम गर्दैन बाबु।
बर्बाद भयो जस्तो छ काकी। सबैजना आवेगमा आयौँ, राम र कमलाको कुरै सुनेनौँ। यदि गलत कदम उठाएका रहेछन् भने त सिङ्गो समाज डुब्छ। आफू त खोज्न जान सक्दिनँ काकी, गाउँका अरूलाई भनेर तत्काल खोज्न पठाउँछु। बहिनी म भात हेर्दै गर्छु, तँ जा त राजु दाई र लीला काकालाई बोलाएर आइहाल।
हुन्छ दाइ।
काकी तपाईँ पनि जानुहोस्, तर यो कुरा अन्त कसैलाई नभन्नुहोस्।
बिरामीको अवस्था एकदमै नाजुक छ, जति बेला जे पनि हुनसक्छ, तत्कालै अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। बिरामीको आफन्त कहाँ हुनुहुन्छ?
उहाँहरू त बाहिर हुनुहुन्छ डाक्टर साहब।
बाहिर हुनुहुन्छ? ए ल ठिक छ, म बाहिरै गएर भेट्छु। र बिरामीको राम्रो ख्याल गर्नु होला, अक्सिजन नछुटाउनु होला है।
ए हुन्छ, हस्।
डाक्टर साहब, अहिले बिरामीको अवस्था कस्तो छ?
बिरामीको अवस्था एकदमै नाजुक छ, जति बेला जे पनि हुनसक्छ। पेटमा बच्चा पनि रहेछ। पहिला बच्चाको अवस्था के छ त्यो बुझ्न आवश्यक छ।
पेटमा भएको बच्चा जीवितै छ कि छैन डाक्टर साहब?
त्यो अहिले भन्न सकिन्न। बाहिरबाट हेर्दा बच्चा चलेको देखिँदैन, त्यसैले तत्काल भिडियो एक्सरे गर्नुपर्छ। तपाईँहरूले काउन्टरमा भिडियो एक्सरेको लागि पैसा जम्मा गरिहाल्नु होला।
हुन्छ डाक्टर साहब, म तत्काल पैसा जम्मा गर्छु, काम सुरु गरिहालौँ।
दुवैजना सकुशल भइदिए त हुन्थ्यो नि है दाइ। तत्कालै पैसा जम्मा गर्नुपर्छ भन्नुभएको छ। अब त्यत्रो पैसा कहाँबाट लिएर आउने?
मैले कमलाको सुत्केरी खर्च भनेर बैङ्कमा जम्मा गरेर राखेको छु। म घर लिएर आइहाल्छु, तँ बस्दै गर।
ए भक्तजी, भक्तजी बाहिर आउनुहोस् त। ल हामीले काम पुरा गरेर आयौँ। अब कमला जिउँदी छैन, मरिसकी।
ल ठिक छ, मलाई श्रुतिले यति काम गर्छ भन्ने चाहिँ विश्वास थियो, त्यसैले त मैले 5-5 लाख रुपियाँ लगानी गरेँ। जे होस् मेरो लगानी खेर गएन।
खेर जाने त कुरै छैन नि भक्तजी, यो श्रुतिले आँटेपछि काम पुरा गरेरै छोड्छे। यतिखेरसम्म त कमलाको लासमा किरा पनि परिसक्यो होला। यहाँ त दोब्बर फाइदा होला जस्तो छ। कमलासँगै राम र सुशीला पनि मरिसक्यो होला।
राम पनि सँगै मरेको भए त झनै राम्रो। त्यो मर्यो भने हामीलाई कुनै पनि कुराको डर हुँदैन, तर त्यो जिउँदो भयो भने हामी सबलाई डरै डर हुन्छ।
रामे त्यति सजिलै आत्महत्या गर्ने कायर होइन। रामे मर्यो भनेर ढुक्क हुनुहुन्न, डर भएर बस्नुपर्छ। नत्र जति बेला जताबाट आएर जे पनि गर्न सक्छ। अहिले त्यो कमलालाई खोज्नपट्टि लागेको छ र मौन छ। यदि कमलाको लास भेट्यो भने कमला मरेको रिसमा त्यसले जे पनि गर्न सक्छ।
तिमीले ठिक भन्यौ, रामे हार मान्ने खालको केटा होइन। अहिले त्यो कमलालाई खोज्नपट्टि लागेको छ। यदि त्यसले कमलाको लास भेट्यो भने त्यो घाइते बाघ जसरी जसलाई पनि आक्रमण गर्न सक्छ। त्यसको लागि त्यो समाज अब एक हुन आवश्यक छ।
त्यसको चिन्ता नगर्नु भक्तजी, सबै समाज मेरो मुठीमा छ। रामे यतिखेर आए पनि हामीलाई केही गर्न सक्दैन। यदि रामे चौकीमा गयो भने चाहिँ ठुलो अप्ठ्यारो पर्न सक्छ। हामी सबैजना कमला मारेको मुद्दामा मुछिन सक्छौँ।
हो, त्यसैले सारा समाज एक हुनु आवश्यक छ। यदि रामले पुलिस ल्याएर आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर मुद्दा लगायो भने सारा गाउँले मिलेर हामीले गाउँबाट निकालेको होइन भन्नुपर्छ। कुनै पनि हालतमा मेरो नाम जोडिनु हुँदैन, नत्र म बर्बाद हुन्छु। त्यसैले तिमीहरूले त्यो समाजलाई आफूले जे बोल्यो त्यही हो भन्ने बनाउनुपर्छ। त्यसको लागि त्यो समाजलाई किन्नुपर्छ।
हो, अब हामीले सबैको मुखमा पैसाका बिटाले हानेर जे भन्यो त्यही गर्ने बनाउनु पर्छ। हामी एकजुट भएर रामेमाथि प्रतिकार गर्नुपर्छ।
अब त्यही गर, तर मेरो नाम कहीँ कतै जोडिनु भएन। म त्यो समाज किन्नको लागि जति पनि पैसा खर्च गर्न तयार छु। एकछिन पख, ल यो पैसा लिएर गएर सबैको मुख बन्द गरिदिनु। जाऊ।
कमलालाई जुत्ताको माला र कालो मोसो दलेर गाउँबाट निकाल्नु ठुलो भुल भयो। हामी आवेगमा आउनाले समाजमा ठुलो दुर्घटना होला जस्तो छ।
सबै समाज मिलेर गरेको कामलाई भुल भयो भन्न मिल्दैन रमेश। जे गरेको छ सबैको सहमतिमा गरेको छ। यसमा आपत्तिजनक कुरा के नै छ र?
छ काका, कमलाले आत्महत्या गरेकी रहेछ भने हामी सबैजना आत्महत्या दुरुसानको मुद्दामा फस्न सक्छौँ। त्यति मात्र होइन, गर्भवती महिलालाई जुत्ताको माला र कालो मोसो दलेर गाउँबाट निकाला गरेको अभियोगमा सिङ्गो समाज फस्छ।
हो, कमला मरेकी रैछ भने रामभाइ चुप बस्दैन। रामभाइ बाहिरबाट हेर्दा जति नै सहज देखिन्छ, भित्रबाट त्योभन्दा दुई गुणा बढी क्रूर छ। रिसाएपछि हद पार गर्छ। हामीले सोझो मान्छेलाई त्यसरी पेल्नु नै गल्ती भयो।
जे नहुनु भइसक्यो, अब पछुतो मानेर के काम र? राम दाई र कमला भाउजूको सोझोपनको फाइदा उठाउन खोज्नु हामी सबैको गल्ती हो। अब के गर्न सकिन्छ त्यतातिर सोचौँ न।
हो, अब केही न केही गर्नुपर्छ। यहाँ कमला मात्र होइन, राम र सुशीला पनि हराएका छन्। आज 2 दिन भइसक्यो, तिनैजना मरेका रहेछन् भने त हामी बच्ने कुनै आधारै रहन्न।
सबैले गरेको कुरा ठिक हो। हामीबाट ठुलो भुल भयो। पेट जसको भए पनि रामले स्वीकारेकै थियो। हामीले हद पार गरेर समाज बनेर निर्णय गऱ्यौँ। यी तीनजना भेटेन भने हामीले गरेको निर्णय हामीलाई भारी पर्छ।
हो काका, अब अप्ठ्यारोमा परियो। हामीले बुद्धि बिगार्यौँ। अब यसरी हुन्न। राम, कमला र सुशीलालाई खोज्नपट्टि लाग्नुपर्छ। अब यो कुरा समाजमा फैलिनुभन्दा अगाडि नै खोज्नुपर्छ। राजु दाई र काका गाउँका एक दुईजना मान्छे लिएर तारेभिर र तामाकोसीको तीरतिर खोज्न लाग्नुहोस्। म यसो गाउँतिर बुझ्छु।
हुन्छ, यो कुरा गाउँबाट बाहिर जानु भनेको समाजको सबैजना फस्नु हो। अहिले नै हामी खोज्नपट्टि लाग्छौँ। ल त राजु, जाउँ, हामी लाग्यौँ है।
डाक्टर साहब, रिपोर्ट के आयो? बच्चा जिउँदै त छ नि?
माफ गर्नुहोस्, उहाँको पेटमा भएको बच्चा 2-3 घन्टा अगाडि नै मरिसकेको रहेछ। तपाईँहरूले ल्याउनलाई ढिला गर्नुभयो।
बचाउने कुनै उपाय छैन र डाक्टर साहब? सकिन्छ भने बचाउने कोसिस गरौँ न।
कुनै सम्भावना छैन। बच्चा मरेकै 2-3 घन्टा भइसक्यो। अब 1-2 घन्टा बच्चा पेटमै राख्ने हो भने त आमाकै ज्यान जान्छ। आमा र बच्चालाई छुट्याउन पनि निकै गाह्रो छ।
अब के गर्न सकिन्छ होला त डाक्टर साहब? बच्चाको आमालाई केही हुनु भएन। जसरी हुन्छ भाउजूको पेटमा भएको त्यो बच्चालाई निकाल्नु पर्यो।
त्यसको लागि तत्काल अपरेसन गर्नुपर्ने हुन्छ। अपरेसन गरेर पनि आमालाई बचाउन सक्ने सम्भावना न्यून छ। पेटको बच्चा मरेको धेरै समय भएर आमालाई पनि असर गरिसकेको छ। आमाको होस नभएको कारणले गर्दा यो अपरेसन निकै जोखिमपूर्ण छ।
त्यस्तो नगर्नुहोस् न डाक्टर साहब, कमला जसरी भए पनि बाँच्नुपर्छ। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, जति पनि खर्च गर्न तयार छौँ।
हामीले सकेको गर्ने हो, हामी पनि भगवान् होइनौँ। उहाँको अवस्था एकदमै नाजुक छ। अपरेसन गर्न नि जोखिम छ, ज्यान पनि जान सक्छ। पेटको बच्चा ननिकाले पनि ज्यान जान सक्छ। यो कुरामा अस्पतालले जोखिम मोल्न सक्दैन। आफै जोखिम मोलेर अपरेसन गर भन्नुहुन्छ भने हामी हाम्रो तर्फबाट सक्दो कोसिस गर्नेछौँ। बाँकी तपाईँको विचार। तपाईँले तत्काल निर्णय गरेर अपरेसन गर्ने नगर्ने जानकारी गराउनुहोला।
डाक्टर साहब, सबै जोखिम म आफै लिन्छु।
तत्काल अपरेसनको तयारी गर्नुहोस्।
हुन्छ, तपाईँ अफिसमा आएर कागजमा सबै जोखिम हाम्रै भयो भनेर हस्ताक्षर गरिदिनुहोस्, म अपरेसनको तयारीतिर लाग्छु।
अब जति नै समाज एकजुट भए पनि राम र कमला भेटिएनन् भने यो समाजलाई भगवानले पनि बचाउन सक्दैन। हामीबाट ठुलो भुल भयो। समाजले तपाईँहरूलाई साथ दिएर गल्ती गर्यो।
त्यसो भनेर कहाँ हुन्छ रमेशे? गएर सबै समाजलाई एउटै बोली बोल्न लाउनु पर्छ। एकपटक सोच त, जुत्ताको माला लगाइदिए भन्ने को, गएर लगाउने को? तिमीहरूकै दाजुबहिनी होइनौ?
हो सुर्ती दिदी, हामी नै हो। त्यही भएर मलाई डर लागिरहेको छ। मैले कमलालाई त्यस्तो गर्न लगाउन हुन्न थियो। त्यो बेला तपाईँहरूको कुरा सुनेर मेरो बुद्धिको भाँडोमा बिर्को लाग्यो। अब तिनैजना मरेका रहेछन् भने त झनै अप्ठ्यारोमा परिन्छ।
तिनैजना नै मरेका रहेछन् भने झनै सजिलो हुन्छ। हाम्रो विरुद्ध बोल्ने मान्छे कोही हुन्नन्। समाज एकजुट भएर एउटै बोली बोलेपछि सकिगयो नि, मरेपछि मरेको मरे हुन्छन्।
त्यति सजिलो छैन काकी। यो कुरा समाजबाट बाहिर गयो भने घर घरमा पुलिसले आएर समातेर लगेर ज्यानको खोजी गर्छ। यो समाजले ठुलो गल्ती गर्यो। अब हामी सबै फस्छौँ।
हेर, गल्ती त भइसक्यो, अब बच्ने एउटा मात्र उपाय छ, समाज एक हुनु। अब तैँले गएर कमलालाई हामीले केही गरेका छैनौँ भनेर सिकाउनु पर्यो। सबैजनाले एउटै बोली बोल्दियो भने हामी माथि पर्छौँ। तँ हरेस नखा, गएर गाउँलेलाई के बोल्ने हो सिका जा।
अब जति नै सिकाए पनि त्यो सिकाउनुको कुनै अर्थ छैन। समाजले राम र कमलामाथि ज्यादती गरेकै हो। यो कुरामा समाज तल छ, कमला माथि छे। हामी केही गर्न सक्दैनौँ। कमलालाई तलमाथि भएको रहेछ भने हामी कोही बच्दैनौँ। सबैको हातमा हत्कडी लाग्ने पक्का छ। म कसैलाई सिकाउन जाँदिनँ। मैले गरेको अपराध स्वीकार्दै म हत्कडी लाउन तयार छु। तपाईँहरू पनि तयार हुँदा हुन्छ।
यो गोरुले पनि त्यसै काम गर्ला जस्तो छैन काकी, यसलाई पनि पैसाको बिटोले हान्न पर्छ। अब सबैको हात हातमा पैसा हुन्छ। ल के भन्ने रे पुतली, भन त।
कमलालाई गाउँलेहरूले गाउँबाट निकालेको होइन, ऊ आफै पहिला गएकी हो। सबै समाजको अगाडि केटो ल्याएर गएको हामीले देखेको। कमला मर्नुमा समाजको कुनै हात छैन। उसलाई बचाउन श्रुति दिदीले रोक्न खोज्दा श्रुति दिदीलाई समेत हातपात गरेर केटो च्यापेर गई। कमला पहिला गएको तनावले रामले पनि आत्महत्या गरेको हो।
ल यति भएपछि पुगेन त सुरुति, जे गर्छ पैसाले गर्छ। अब सबै समाजले यसरी बोलिदियो भने हामीलाई कसैले छुन सक्दैन।
त्यति मात्र भनेर पुग्दैन काकी। सुन, राम साथमा हुँदा हुँदै कमला पहिलादेखि नै त्यो केटासँग लागेकी थिए, त्यसैले त्यसको पेटमा बच्चा पनि थियो। त्यही विषयलाई लिएर राम र कमला बीच बेला बेलामा खटपट पनि परिरहन्थ्यो। राम र कमला मर्नुमा यो समाज र घरको कुनै दोष छैन भनेर पनि भन्नु पर्यो।
हुन्छ श्रुति दिदी, तपाईँ सिकाउनुहोस्, म जस्ताको त्यस्तै भन्छु। अरू पनि केही भन्नुपर्छ भने भन्नुहोस् है, म जे भन्न पनि तयार छु।
अरू केही भन्नु पर्यो भने सुरुतिले फेरि सिकाउँछिन्, तँ चिन्ता नगर। तेरो बाउलाई पनि यही भन्नु भनेर सिकाउनु। अनि बाउ खै त घरमा देख्दिन त।
बुवा त हिजो सहर जानुभएको छ। आमाले सहर आउनु भनेर खबर पठाउनु भएको रहेछ, त्यसैले सहर जानुभएको छ। 2-4 दिन आउनुहुन्न होला।
ल ठिक छ, तेरो बाउ आउन साथ हामीले अहिले जे जे भनेका छौँ त्यही भन्नु भनेर सिकाउनु, फेरि बुढाले कुरा बिगार्ला नि। ल यो तेरो बाउ आउन साथ तेरो बाउको हातमा राखेर हामीले अहिले जे जे भनेका छौँ त्यही भन्नु भन्नु है। स्याबास। ल हामी।
बोलेर पैसा कमाइ हुन्छ भने बोल्दिन कुन ठुलो कुरो भएर, म त जे पनि बोल्न तयार छु।
काकी के छ खबर, आरामै हुनुहुन्छ? छोरा बुहारीलाई त घरबाट निकाल्नु भयो रे भन्ने सुनेका थियौँ, कुरो के हो?
अँ निकाल्यो। छोरा बुहारीलाई निकाल्यो भन्नुभन्दा पनि बुहारीलाई निकाल्यो। गल्ती गर्ने मान्छेलाई घरमा राख्नु पनि त भएन नि।
खुब राम्रो काम गरे जस्तो लाग्यो होला होइन?
राम्रै त हो नि, अर्का पाप बोकेर बसेकी बुहारीलाई घरमा राख्ने कुरो पनि त आएन नि। जे होस्, यो काम गरेर मैले समाजमा इज्जत जोगाएकी छु।
राख्यौ बुढी इज्जत। त्यस्तो अवस्थामा भएको बुहारीलाई कालो मोसो र जुत्ताको माला लगाएर घरबाट निकाली आफूले आफैलाई खुब महान भई भन्ठानेकी हौली। त्यो बुहारीको आँखाबाट बगेको आँसु र त्यो पेटमा भएको बच्चाको सरापले मरेपछि पनि तिमी पार तर्दिनौ।
त्यही त, यी काकीको आमा छोरीको मनमा त अलिकति पनि दया माया छैन। त्यो कमलाले पहिला यिनीहरूको कम त स्याहार गरी त, यिनीहरूले त्यो गुण देखे त। त्यो बुहारीले मलाई ननिकाल्नुहोस् भनेर हार गुहार गर्दा पनि त्यो बुहारीको कुरा सुन्नै चाहेनन्। 9 महिनाको पेट भएको मान्छेलाई त्यसरी घरबाट निकाल्ने हो त?
हामीले निकाले होइन, समाजले निकाले। समाज एकजुट भएर घर घेरेर निकालेका। हामीले त ननिकाल्नु भनेकै हो, मानेनन्।
हेर हेर, झुट बोल्न पनि कति जानेको नि आमै। यी काकीका आमा छोरीले, छोरी चाहिँ गाउँभरिका मान्छे उचाल्ने, आमा चाहिँ घरमा बसेर बुहारीलाई टिक्न नदिने। याद गर्नुहोस् काकी, कमलाको आँसु लाग्छ तपाईँलाई। यदि कमलाले गलत कदम उठाइन् भने कमलासँगै त्यो पेटमा भएको निर्दोष बच्चाको ज्यान जान्छ।
बच्चाको मात्र होइन, राम र सुशीलाको पनि ज्यान गयो कि भन्ने हल्ला छ गाउँमा। राम र सुशीला पनि खोज्न गएका थिए रे, फर्केका छैनन् रे। हो त काकी?
हो, तिनजना नै हराए। कमला हरायो भनेर दुईजना खोज्न गएको थिए, उनीहरू पनि आजसम्म आइपुगेका छैनन्। 2 दिन भइसक्यो, कहाँ गयो होला नि? मलाई त पिर पो लाग्न थाल्यो।
अब जति नै पिर गरे पनि के गर्नु, जे नहुनु थियो भइसक्यो। अब अहिले पिर गर्नु सट्टा पहिले राम्रो कमलालाई साथ दिएको भए हुन्थ्यो। अब ऊ बेलामा छोरीको कुरा सुनेर बुहारीलाई घरबाट निकालिहाल्नु भयो। 9 महिनाको पेटमा बच्चा हुँदा समाजबाटै बहिष्कार गर्ने समाज र त्यो घरका सबैजना पापी हुन्। होइन, तपाईँको गाउँमा त सबै दानवै दानव बस्छन् कि क्या हो? नत्र भने त कसै न कसैको मनमा दया पलाउनु पर्ने हो, होइन र?
त्यही त, यस्ता दानव बसेको ठाउँमा त कुनै पनि चेलीको बिहे नहोस्, नत्र यिनीहरूले त सबैलाई यस्तै गर्छन्। आ जाऊ यस्ता पापी सासको मुख पनि के हेरेर बस्नु।
जाम जाम।
ल, यो पेपरमा हस्ताक्षर गरिहाल्नुहोस्। बिरामीको अवस्था एकदमै नाजुक हुँदै गएको छ, तत्कालै अपरेसन गर्नुपर्ने भयो।
हुन्छ डाक्टर साहब।
कमलालाई केही नहोस् है डाक्टर साहब।
तपाईँ चिन्ता नलिनुहोस्, हामी हाम्रो तर्फबाट सक्दो कोसिस गर्छौँ, धैर्य गर्नुहोस्।
भाउजूलाई केही भयो भने हामी मरे पनि हुन्छ। जसरी हुन्छ भाउजूलाई बचाइदिनु पर्यो।
उहाँको अवस्था गम्भीर छ, अपरेसन निकै जोखिमपूर्ण छ, तैपनि हामी सक्दो कोसिस गर्नेछौँ। बाँकी भगवान्को हातमा छ।
कमला, तिमी चिन्ता नगर कमला, तिमी नआत्त्यौ। तिमीलाई हामी यहाँबाट बचाएर लिएर मात्र जान्छौँ। तिम्रो राम तिमीलाई यहाँ कुरेर बसेको हुनेछ। तिमीले यो कुरा नबोल्नु।
अपरेसनको लागि ढिला भयो, छोडिदिनुहोस्, उहाँलाई केही पनि हुँदैन, तपाईँ नआत्तिनुहोस्।
सिस्टर लैहिँड्नुहोस्, गराउनुहोस्।
हे भगवान्, कमलालाई जसरी भए पनि बचाइदेऊ।
अरूको बुद्धिमा बिर्को लागे पनि मैले त बुझ्नु पर्थ्यो। म किन यति धेरै स्वार्थी बने होला? मलाई धिक्कार छ। आफ्नै साथीले आएर रोई कराई गर्दा पनि मैले उसलाई साथ दिन सकिनँ। मलाई चाहेर पनि भगवान्ले माफी दिँदैनन् होला बहिनी।
मलाई पनि त्यस्तै लाग्दैछ दाइ। हामीलाई पर्दा रामदाईले त्यत्रो साथ दिनुभयो, तर हामीले रामदाईलाई अप्ठ्यारो पर्दा उल्टै खेदो खन्यौँ। मैले त झन् रामदाई र कमला भाउजू दुवैजनालाई कति मुख छोडेको छु। भोलि दुवैजना फर्केर आउनुभयो भने रामदाई र कमला भाउजूको अगाडि कसरी मुख देखाउनु होला?
त्यही त, हामीले साथ दिएको भए राम र कमलाले गाउँ छोड्नु पर्ने थिएन। म खोज्न जान पाएको भए जसरी भए नि फिर्ता ल्याउँथे, तर के गर्नु, यही बेला खुट्टा भाँचियो।
ल, यो त भाँचेको खुट्टो लिएर आँगनमा ठिङ्ग उभिएको पो छ त। यस्तो बेला त फलफुल खाँदै आराम गर्नुपर्छ। तँलाई फलफुल खान हुन्छ भनेर हामीले पैसा ल्याइदिएका छौँ। ल राख, ल
राख न राख, यो पैसा दुःख पर्दा काम लाग्छ। हामीले तेरो मायाले ल्याइदिएका हौँ। खुरुक्क पैसा राखेर सुरुतीले जे जे भन्छ त्यही त्यही भन्नु, त्यसैमा हामी सबैको भलाइ छ।
राख रमेश राख। तँ अलि धेरै बाउठिस, त्यसैले अरूलाई थोरै थोरै दिएर तँलाई सोझ्याउनलाई आधी बिटै ल्याइदिएका छौँ। यति भएपछि त तेरा दाजुबहिनी सोझिन्छ होला नि। नपुगी अरू थप दिउँला, तँ पैसाको चिन्ता नगर, खुरुक्क न राख, तर मैले भनेअनुसार गर।
दाइ, यो पाप नसमाउनुस्, यो पैसा होइन पाप हो। मैले त यिनीहरूले दिएको पैसा समातेर पापको भारी बोकिसकेँ, तपाईँ नबोक्नुस्।
भयो सुर्ती दिदी, मलाई योभन्दा बढी गिर्नु छैन। तपाईँहरूले भनेको मानेर समाजलाई साथ दिएर म आफ्नो नजरबाट आफै गिरिसकेको छु। मलाई यो पाप चाहिँदैन र तपाईँले भनेको जस्तो पनि बन्न सक्दिनँ। म पैसाको लागि आफ्नो स्वाभिमान बेच्न सक्दिनँ। मैले गरेको गल्तीको सजाय भोग्न तयार छु।
स्वाभिमानका कुरा नगर केटा, यो गाउँबाट कमलालाई निकाल्नुमा तेरी बहिनीको र तेरो ठुलो हात छ। तँ जुत्ताका माला लगाउन लगाउने, तेरी बहिनी लगाइदिने, सबैभन्दा पहिला तिमीहरू फस्छौ।
तँ र तेरी बहिनीले स्वाभिमानको कुरा गर्न अब सुहाउँदैन। तँ समाज बोलाएर निर्णय गर्ने, तेरी बहिनी 10,000 लिएर सुशीला कुट्ने, अझ तिमीहरू नै स्वाभिमानको कुरा गर्ने? ए, हामीलाई धोका दियो त। तेरी बहिनीले लिएको पैसाको कारण भए पनि हामीलाई तैँले साथ दिनुपर्छ, नत्र तँलाई मैले जानेको छु।
मैले पैसा लिएर पाप गरेकी हुँ, तिमीहरूको पैसा लिएर जाओ। आजदेखि आइन्दा हाम्रो घरमा पैसा बोकेर मान्छे किन्न आयो भने राम्रो हुँदैन। हिँड्नुहोस् त भित्र।
तिमीहरूलाई मैले जानेको छु, पैसा बढी भयो होइन? मैले के गर्छु अब तिमीहरू हेर्दै जाओ।
कि पैसा बढी भयो यिनीहरूलाई।
दाइ आउनुहोस् न, बस्नुहोस्। 2 घन्टा भइसक्यो, गोडा दुखिसक्यो होला नि। चिन्ता नलिनुहोस् न, भाउजूलाई केही हुँदैन।
खै सुशीला, मलाई त डर लागिसक्यो। कमलालाई अपरेसन गर्नु लागेको 2 घन्टा भइसक्यो, भित्रबाट केही खबर आएको छैन। अब कमलालाई पनि केही भयो भने त म नबाँचे पनि हुन्छ।
त्यसो नभन्नुहोस् न दाइ, हाम्री भाउजूलाई केही हुँदैन। तपाईँको मायाले पनि भाउजूलाई बचाउँछ। जे नहुनु थियो भयो, बच्चा मरे पनि भाउजू त जिउँदै हुनुहुन्छ नि। हामीले भाउजूलाई बचाउन सक्नु नै ठुलो कुरा हो दाइ।
यत्रो महिना त्यो बच्चालाई बचाएँ, अन्तिममा आएर जन्मिने बेलामा यस्तो भयो। मैले त्यो बच्चालाई यो संसार देखाउन पाइनँ। त्यही बच्चाको लागि सिङ्गो समाजसँग लडेँ, 9 महिनासम्म एक्लै लडेँ, तर अन्तिममा आएर हार स्वीकार्नु पर्यो। अब त्यो बच्चा नै नरहेपछि मैले गाउँलेसँग लडाइँ लड्नुको के औचित्य रह्यो? म त जिउँदै मरिसकेँ।
हो, तिनैजना मरिसकेछन्। यो सामान भेटेको आधारमा तिनैजनाले सामूहिक आत्महत्या गरेको पुष्टि हुन्छ। अब राम, कमला र सुशीला यो संसारमा जिउँदो छैनन्।
ल नि, मैले यो के सुन्नु पर्यो? मैले एकैसाथ तिनजना गुमाउनु पर्यो। यो सबै यही समाजले गर्दा भएको हो। मैले बेलैमा बुद्धि नपुर्याउनाले मैले छोरो गुमाउनु पर्यो।
के भयो काका? राम र कमला ठिक छन् नि?
रमेश, त जुन कुरामा डराएको थिइस् त्यही नै भयो। रमेश, राम, कमला र सुशीला ठाडेको कुनाबाट तामा कोशीमा हाम फालेछ। कोशीको किनारमा यो सामान भेटियो। त्यहाँबाट हाम फाल्ने मान्छेको लास त भेटिँदैन, सासको के आशा गर्नु?
त्यसो भनेर हुँदैन, तीन तीन जनाको कुरा छ। लास जसरी भए पनि खोज्नुपर्छ। हामीले मात्र सकेनौँ भने पल्लो गाउँको मान्छेसँग भए पनि सहयोग माग्नुपर्छ।
आ हुँदै अब मरिसकेछन्, लास खोज्न छोडेर क्रिया गर्नपट्टि लागि हुन्छ। त्यहाँ लास खोज्न गयो भने अरू दुई तिनजना उतै हराउँछन्। किन ज्यानको माया मार्छौ?
त्यस्तो भनेर हुन्न, खोज्नपट्टि लाग्नुपर्छ। जसरी भए पनि लास खोज्नुपर्छ।
अब लास खोज्नपट्टि लाग्नुभन्दा पनि पुलिसलाई खबर गर्नुपर्छ।
पुलिसलाई खबर गर्यो भने हामी सबैजना फस्छौँ, त्यस्तो गर्नुहुन्न।
हो, पुलिसलाई खबर गर्नुहुन्न, सबैजना एकैसाथ फस्छौँ।
समाजले भनेको कुरा ठिक हो। यो कुरा पुलिसलाई खबर गर्नुहुन्न, नत्र तिनजना मारेको अभियोगमा हामी सबैलाई पुलिसले समातेर लैजान्छ। यो कुरा गुपचुप राखेर समाजलाई बचाउनुपर्छ।
म चाहिँ चुप बस्न सक्दिनँ काका। हामीबाट पाप भएकै हो, यो पापमा हामी सबैको बराबर हात छ। जे सजाय हुन्छ भोग्नुपर्छ। म र मेरी बहिनी जे सजाय हुन्छ भोग्न तयार छौँ। अब एउटा गल्ती भइसक्यो, यो कुरा लुकाएर अर्को गल्ती गर्न चाहँदैनौँ। पुलिसले हतकडी लगाए पनि हामी दाजुबहिनी तयार छौँ। जो जसलाई डर छ भागे हुन्छ। म अहिले गएर पुलिसलाई खबर गर्छु। हिँड बहिनी जाउँ।
रमेश, रमेश, मेरो भाइ, चौकी नजान।
हामी सबैलाई फसाएर के पाउँछस् भन् त? होइन, यसका दाजु बहिनीको शरीरमा रामेको आत्माले बास गर्यो कि क्या हो? कसैको कुरा सुन्दैनन् त, बर्बादै पार्ने भए।
ल, तपाईँहरूलाई बधाई छ, अपरेसन सफल भएको छ। 4 घन्टा लगाएर ठुलो जोखिममा लिएर उहाँको अपरेसन सफल पारियो। अहिले उहाँ सकुशल हुनुहुन्छ।
अहिले भाउजूलाई कस्तो छ डाक्टर साहब? भेट्न सक्छौँ?
अहिले उहाँ बेहोसमै हुनुहुन्छ, होस आएपछि भेट्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टरलाई त्यसै भगवान्को अर्को रूप भनेको होइन रहेछ। यत्रो जोखिम मोलेर तपाईँले कमलाको ज्यान बचाइदिनु भएको छ।
मैले त आफ्नो कर्तव्य पुरा गरेको मात्रै हो। यदि बच्चा त्योभन्दा ठुलो भइदिएको भए उहाँलाई बचाउन निकै गाह्रो पर्थ्यो। उहाँको पेटमा 7 महिनाको बच्चा रहेछ र अलि सजिलो भयो।
के भन्नुभयो अरे डाक्टर साहब? कमलाको पेटमा कति महिनाको बच्चा रहेछ अरे?
7 महिनाको बच्चा रहेछ।
होइन होला, तपाईँहरू झुक्किनु भयो क्या हो? कमलाको पेटमा 9 महिनाको बच्चा थियो।
हामी चाहिँ होइन, तपाईँ चाहिँ झुक्किनु भयो जस्तो लाग्यो। उहाँको पेटमा 7 महिनाको बच्चा थियो। यदि 9 महिनाको बच्चा भइदिएको भए हामीले उहाँलाई बचाउन सक्ने थिएनौँ।
गाउँमा जचाउँदा त 9 महिना पुग्यो भन्दै थियो त, कसरी 7 महिनाको भयो?
त्यो हामीलाई थाहा भएन। उताको रिपोर्ट गलत पनि हुनसक्छ या 60को पनि हुनसक्छ, तर उहाँको पेटमा 7 महिनाकै गर्भ थियो। म ग्यारेन्टीका साथ भन्न सक्छु, तपाईँले यो रिपोर्ट आफैले पनि हेर्न सक्नुहुन्छ।
सुशीला, कमलाको पेटमा मेरै बच्चा रहेछ। कमला र मेरो भेट भएको 7 महिना भयो। किन हामीलाई गाउँको डाक्टरले 9 महिनाको बच्चा भन्यो? कमलाको पेटमा अरू कसैको बच्चा नभएर मेरै बच्चा रहेछ।
त्यही त दाइ, म पनि डाक्टरको कुरा सुनेर छक्क परेँ। पेटमा बच्चा 7 महिनाको रहेछ।
यसको मतलब कमलाको बलात्कार भएको थिएन, कमलालाई भ्रममा मात्र पारिएको थियो। हाम्री कमलाको बलात्कार भएको होइन रहेछ। कमलालाई कसैले छोएको छैन।
यो त खुसीको कुरा हो नि दाइ। भाउजूले कसैले केही नगरेको भए हाम्रो भाउजू पवित्र हुनुहुन्छ। भाउजूको पेटमा तपाईँकै रगत रहेछ। तर हाम्रो भदा त मर्यो नि दाइ। तपाईँको र भाउजूको सन्तान त मर्यो नि दाइ। तपाईँ र भाउजूको जिन्दगीमाथि कसैले खेल खेलेको हुनुपर्छ।
हो, हामीमाथि कसैले नमज्जाले खेल खेलेको हुनुपर्छ। हामीले यो कुरा बुझ्न सकेनौँ। अहिले बुझ्न ढिला भयो। कसै न कसैले हाम्रो बच्चालाई जानी जानी मारिदिएको हुनुपर्छ। जसले मेरो बच्चालाई मारेको छ, अब म त्यसलाई त्यसै छोड्दिनँ। यो खेलको सुरुवात जसले गरेको छ, जरैसम्म पुगेर त्यसको सर्वनाश गरेर छाड्छु।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरू अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। र तपाईँहरूलाई अहिले हाम्रो कथा कस्तो लाग्दैछ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अन्तत रामले कमलालाई नदीबाट निकालेर बचाउन सफल भएको छ, तर कमलाको पेटमा भएको बच्चा मरिसकेको छ। र डाक्टरले कमला बलात्कार भएको थिएन, कमलाको पेटमा 7 महिनाको बच्चा थियो भनेर रिपोर्ट पनि निकालेको छ। र कमलाको पेटमा रामकै बच्चा थियो। र कमला र राममाथि यति ठुलो खेल कसले खेलिरहेको छ त्यो हेर्नको लागि तपाईँहरूले अझै एक हप्ता कुर्नुपर्छ। कमला बाँचेर र कमला बलात्कार नभएको भएर तपाईँहरू खुसी हुनुहुन्छ भने गएर भिडियोलाई अवश्य लाइक गरिदिनु होला। हस् त।